लगाइराखिहाल्छ त केही छैन। तलै राख्नु सरलाई पनि गाह्रो नपर्छ, हुन्छ।
रेडी भएपछि भन्नु होला है।
भइहाल्यो अब कुरा गर्नु।
आदरणीय पत्रकार साथीहरू, म आफ्नो परिश्रम र लगनशीलताले यहाँसम्म पुगेको हुँ। यसका पछाडि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँहरूले महत्त्वपूर्ण साथ र सहयोग रहँदै आएको छ। यो साथ र सहयोग मैले अनन्तकालसम्म तपाईँहरू अनन्तकालसम्म अपेक्षा गरेको छु। मैले आजका मितिसम्म पैसा कमाउने नाममा आफ्नो इमान्दारिता गुमाएको छैन। केही सञ्चार माध्यमले मेरो नेतृत्वमा रहेको नयाँ तुलसी ट्रेडिङलाई रानी जमरा फुलरिया सिँचाइ आयोजना कृषितर्फ कार्यालयको पावर टिलर खरिदमा जोडेको प्रति गम्भीर ध्यान आकर्षण भएको छ। सो कार्यालयले कुनै सामान खरिदका लागि मेरो कम्पनीसँग कुनै पनि सल्लाह गरेको छैन। विगतका दिनमा समेत किसानले व्यक्तिगत रूपमा पावर टिलर किनेर लग्ने गरेको मात्रै हो। यसमा हाम्रो र सो कार्यालयको बिचमा कुनै प्रकारको लेनदेन हुँदैन थियो। तत्कालीन क्षेत्रीय कृषि निर्देशालयले नयाँ तुलसी ट्रेडिङ जस्तै 12वटा सप्लायरलाई पावर टिलर खरिदका लागि सूचीकृत गरेको थियो। मेरो पावर टिलर खरिद बिक्रीमा कुनै पनि कार्यालयसँग कुनै पनि प्रकारको सरसल्लाह भएको छैन। यसमा कमिसनका कुरा गरेर मेरो व्यक्तिगत चरित्रमा हत्या गर्ने प्रयास गरिएको प्रति दुःख लागेको छ। मसँग जोडिएको कुनै पनि समाचार लेख्दा मेरो प्रतिक्रिया लिनुपर्ने सामान्य सिद्धान्तबाट समाचारदाता चुकेका छन् र मलाई ठेक्कापट्टा लगायतका अन्य पक्षसँग जोडेर समेत बदनाम गर्न खोजिएको छ। म कुनै पनि ठेक्कापट्टामा संलग्न नरहेको स्पष्ट पार्न चाहन्छु। र अन्त्यमा म सम्पूर्ण व्यापारी व्यवसायीको छाता सङ्गठन टिकापुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष समेत हुँ। मेरो चरित्र हत्या गरेर संस्थालाई समेत विवादमा ल्याउनका लागि सुनियोजित रूपमा समाचार प्रकाशन गरेको प्रति खेद व्यक्त गर्दै यहाँको यस्ता कपोकल्पित समाचार पछि नलाग्न सबैलाई हार्दिक अनुरोध गर्दछु। प्रबन्ध निर्देशक पर्शुराम चपाइ, नयाँ तुलसी ट्रेडिङ, टिकापुर, कैलाली।
जस्तो समाचारमा अब त्यो टेन्डर प्रक्रिया तपाईँले विज्ञप्तिमा भनिसक्नु भएको छ, तर पनि अब हुँदै नभएको कुराको विषयलाई आइसकेपछि तपाईँहरूको अब यो खण्डनको विषय छँदैछ, कानुनी प्रक्रियामा जाने के तयारी छ?
हजुर हजुर। अब यसमा के छ भने अब हामीले आज म हिजो राति मात्र आइपुगेँ, आज हामीले प्रेस विज्ञप्ति गऱ्यौँ होइन। अब हामी यसलाई फर्दर चाहिँ अब यसलाई चाहिँ हाम्रो प्रेस विज्ञप्तिलाई अब जो हाम्रो समाचार लेख्ने पत्रिकाले कसरी लिन्छ अनि त्यसपछि हामी चाहिँ सल्लाह गरेर अगाडि बढ्छौँ।
अगाडि बढ्ने प्रक्रिया चाहिँ के हुन्छ? अगाडि बढ्नु
अब अगाडि बढ्ने प्रक्रियामा जस्तो अब हामीले चाहिँ हामीले न्याय पाउनुपर्छ। जस्तो अब बिना कारण जस्तो अब तपाईँहरूले चाहिँ देख्नुभयो, अब त्यो इन्डियाबाट ल्याएको पैसामा पनि चाहिँ के भन्छ भ्यालुएसन कम गरेर किनेको जस्ता कुराहरू जोडिएको छ। अब यस्तो कुराहरूको लागि अब हाम्रो चाहिँ उसमा इज्जतमा आँच आउने कुरा गरिएको भएर यसलाई चाहिँ न्याय माग्न हामी गुहार सक्छौँ। अब मैले त्यो बजेटको विषयमा पनि मलाई थाहा छैन। सुनिल सिंहसँग म हार्डली तपाईँको एक दुईचोटि मैले भने नि, उहाँ पनि एउटा संस्थाको लिडर हाकिम, म पनि एउटा निजी क्षेत्रको तपाईँको लिडर भएको कारणले त्यो एउटा विभिन्न मिटिङहरूमा जस्तो मेरो साधारण सभामा यस्तो मिटिङहरूमा उहाँसँग मेरो चाहिँ चिनजान तथा अब चियापान पनि भयो होला। तर त्यस्तो त्यो बार्गेनिङ मिलेन भन्ने कुरा त्यो निरर्थक छ। त्यो केही पनि तपाईँको त्यो बेकारमा हो। त्यो तपाईँको त्यो कुरा त म कहाँ पुगेकै छैन, त्यो लिने कुरा शुद्ध मलाई थाहा छैन। अहिले भर्खरै यहाँहरूबाटै मैले थाहा पाएँ 195 जनाले फर्म भरेको पनि मलाई ट्रुली म जे कसम पनि खान सक्छु, मलाई यो विषयमा थाहै छैन।
गत वर्षको न्युज आएको छ, गत वर्षमा केही कति ट्र्याक्टरको विषयमा अलिक क्लियर गर्नुहुन्थ्यो?
कति गत वर्षको केसमा के छ भन्दाखेरि हामीले चाहिँ रानी जमराले तपाईँहरू 12जना सप्लायर्सबाट जुनसुकैबाट लिन सक्नुहुन्छ भनेर जब किसानलाई भनिसकेपछि यो सम्पूर्ण तुलसी ट्रेडिङले पनि सप्लाई गरेको छैन। यहाँहरूले गएर त्यहाँ पल्टाएर हेर्दा हुन्छ, त्यसमा अब अरू अन्य सप्लायरहरूले पनि सप्लाई गरेका छन्। तर भोल्युममा नयाँ तुलसी ट्रेडिङले किन पायो भने पावर टिलर नयाँ तुलसी ट्रेडिङ इतिहास हो। हामीले नै यो बिजनेस यहाँ स्टाफ गरेर इस्टाब्लिस गरे भएर हामीसँग ग्राहक धेरै छन्, हामीलाई ग्राहकले धेरै बिलिभ गर्ने भएका कारणले हामीले अलिकति सप्लाई बढी पायो होला होइन। तर यहाँ सबैले सप्लाई गरेका छन्, यहाँ नयाँ तुलसी ट्रेडिङले एकलौटी सप्लाई गरेको छैन। यहाँहरूले त्यो रिपोर्ट हेर्दा पनि हुन्छ।
यहाँले मेसीको ट्र्याक्टर बेच्नुहुन्छ?
मेसीको ट्र्याक्टर बेच्छु।
पोहोर तपाईँको चाहिँ रातारात कर्मचारीसँग मिलेर मेसीको तपाईँको चाहिँ स्वराजको ट्र्याक्टरको फाइलहरू गायब गरेर मेसीको फाइलहरू हाले भन्ने आरोप छ यहाँलाई।
त्यो विषयमा तपाईँको त्यो गायब गरेर हाल्ने त मैले तपाईँको अब एउटा सप्लायर्सले तपाईँको अर्काको फाइल त होइन, अर्काको तपाईँको रानी जमराको फाइल गायब गरेर म हाल्न सक्ने कसरी हाल्न सक्छु हजुर?
सञ्चार माध्यमले आरोप लगाएको छ यहाँलाई।
मैले बिक्री गर्ने हो र मैले आफ्नो सामान बेच्ने क्रममा मार्केटिङमा आफ्नो कमी गर्ने कुरा भएन। मैले काहीँ कुरा राख्न प्रपोज गर्न जस्तो मेरो सामान लिइदिनु पऱ्यो, यो कारणले मेरो सामान राम्रो छ भन्नलाई म पछि चुकिनँ होला, यो मेरो धर्म हो। तर मैले कहीँ पैसा खुवाएर तपाईँको सप्लाई गरेको त त्यो निरर्थक कुरा हो। त्यो चरित्रमा एउटा तपाईँको दाजु
कर्मचारीसँग मिलेर त्यस्तो भएको छ भन्ने कुरा पुष्टि भयो भने के गर्नुहुन्छ?
पुष्टि भयो भने यहाँहरूले जे सजाय दिनुहुन्छ म तयार छु।
तयार हुनुहुन्छ?